नमस्ते दर्शकजी, आज पनि म यो छोटो छोटो भिडियो लिएर दर्शकजी हजुरहरूमा जाइरहेछु। एउटा सामान्य धर्मको विषयमा केही कुराको जानकारी दिँदै मानव प्राणीको कल्याणको निम्ति, सर्व प्राणीको कल्याणको निम्ति थोरै दुःख कष्ट गरेर पनि तपाईहरूमा यो धार्मिक सम्बन्धीको विषय लिएर केही जानकारी दिँदै म अगाडि आउँदैछु। दर्शकजी लसो सफल, नमस्ते। त्यसले ल यो अनित्य भनेको के हो? संसारमा अनित्य नबुझ्ने मानिसलाई अनित्यको भावना यसरी गर्नुपर्छ भनेर म बताउन गइरहेछु दर्शकजी। र भित्री रसरूपी प्राणीलाई सम्झेर अनित्यको भावना गर्नुहोस्। मनभित्रको रसरूपी प्राणीलाई सम्झेर अनित्यको भावना गर्नुहोस्। जगत रूपी प्राणीलाई सम्झेर अनित्यको भावना गर्नुहोस्। जगत रूपी प्राणीलाई है सम्झेर अनित्यको भावना गर्नु। अनित्य भनेको के हो? अनित्यको भावना गर्दा के हुन्छ? तपाईहरू आफैले बुझ्न सक्न चाहनुहुन्छ। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नको लागि नभुल्नुहोला दर्शकजी। जस्तो दोस्रो भित्री रसरूपी प्राणीलाई सम्झेर अनित्यको भावना गर्नुहोस्। यसरी भवसंसारको माथि भवग्रहदेखि उँधो र तल नरकको जगतमा छुनेसम्म उभोको भयभरका प्राणीहरू मरणको अवस्थाबाट मुक्ति हुने त एउटै पनि छैन। आवश्यक एकचोटि मर्नै पर्छ, आवश्यक एकचोटि मरिन्छ। दुःख निस्तार पेखन पत्रबाट देशना गरेको छ कि पृथ्वी अथवा स्वर्गमा जन्मेर कोही नमरेको तपाईहरूलाई थाहा छ? पृथ्वीमा जन्मेर अथवा स्वर्गमा देवलोकमा जहाँसुकै भए पनि जन्मेर नमरेको कसैलाई पनि थाहा छैन। कोही देखेका छन्, कोही कसैले सुन्नुभएका छन्? पृथ्वीमा जन्मेर, स्वर्गमा जन्मेर, देवलोकमा जन्मेर, प्रेतलोकमा जन्मेर, यी छवटै लोकमा जन्मेर पनि नमरेको भने कोही पनि छैन। एकचोटि आवश्यक पनि मर्छ, एकचोटि आवश्यक पनि मर्नै पर्छ, आवश्यक मर्छ भन्ने आस्था तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। जन्मसिद्धि अधिकार मृत्युको लागि हो, जन्मिने नै मर्नको लागि हो, आउने नै जानको लागि हो भनेर तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। र देखेका पनि छैन, सुनेका पनि छैन। शङ्का लागेको छ कि कसैलाई, हजुरहरूलाई कसैलाई शङ्का लागेको छ त? छैन। हो, जस अनुसार जन्म भएमा मरणको शील हुने हुँदा स्वर्गका देवलोकदेखि उँधोको चाहिँ जन्मेर मरेको छैन भन्ने त्यस किसिमको देखेको वा सुनेको त के भन्नु, त्यो मरेको वा नमरेको भनी शङ्का गर्ने स्थानसम्म पनि नभएको निश्चित छ। विशेष गरी हाम्रो जम्बुद्वीपवासीहरूका आयुमा निश्चित नभएको स्थान र युगको अन्त्यमा जन्मिएको हुँदा अब छिट्टै त मरिन्छ भनेर मनमा कल्पना गर्नु। अब छिट्टै मरिन्छ, एकचोटि मर्नै पर्ने रहेछ भनेर मनमा भावना गर्नु तपाईँहरूले। र पहिलो जन्मेको रातदेखि लिएर मरणको नजिक नजिक हुँदै जाँदा पहिलो जन्मेको रातदेखि जन्मे लिएर मरणको नजिक नजिक हुँदै हुँदै जाँदा आयु त फेरि थप्ने नभई घट्दै घट्दै जाँदो रहेछ नि त। आयु थपेर जाने नभइकन आयु घट्दै घट्दै जान्छ भन्ने कुराहरू देखिन्छ, जानेछ। र यमराजको दूत चाहिँ छिन पनि नबसी पश्चिमको छाया जस्तो कहिले यता कहिले उता कहिले यता आउँदा कहिले मर्ने हो, यहीँ मर्ने हो कि भन्ने निश्चित पनि छैन, आज मर्ने भन्ने हो कि निश्चित पनि छैन, भोलि नै मर्छ कि त्यो पनि निश्चित छैन, आज राति नै मर्छ कि त्यो पनि निश्चित छैन, हिँड्दा हिँड्दै मर्छ कि अहिले साँझमा मर्छ कि बाहिर सास फेर्दा फेर्दा सास बाहिर गइहालेर मर्छ कि भित्र लाँदाखेरि त्यत्तिकै मर्छ कि, यो मर्ने र नमर्नेको केही कुराको पनि निश्चित छैन, निश्चित केही पनि छैन। मर्ने नमर्नेको कतिखेर उसको हुन्छ, मरण हुन्छ, त्यसको चाहिँ केही भरोसा नभएको कारणले गर्दा उदानको सूत्रबाट भोलि नै मर्ने भए पनि कसलाई के थाहा छ। तसर्थ अहिले अनुकूल हुने हो कि हुने गर्नु। यमदूतको यमको सेवा सेनाबाट, यमदूतको यमराजको सेनाबाट तिनीहरू चाहिँ तिम्रो कल्याण मित्र होइन भनिएको छ। नाथ नागार्जुनले यो जीवनलाई धेरै पनि बाधाहरू छन्, हावाले उडाएको पानीको फोकाभन्दा पनि छिटो मर्ने हुँदा श्वास प्रश्वास गरी सुतिरहेकोबाट बिउजिने जो तत्त्व हो असाध्यजनक छ भनेको जस्तै छ। मानिसहरू निन्द्राको सुखमा आसक्त भई बिस्तारै श्वास बाहिर होइन, जस्तै बिस्तारै सास बाहिर गर्ने, बिचमा पनि नमर्ने निश्चित नभएको हुँदा त्यहाँ नमरी सुखपूर्वक छैन। बिउजेको चाहिँ असाध्यै स्वभावमा ग्रहण गर्न लायक छ। त्यसैले अहिले हामीहरूमा पनि एक दिन मर्नुपर्छ भन्ने भावना पनि कहिले पनि मर्ने निश्चित नभएको, कहिले मर्ने निश्चित नभएको विचार मन सन्ततिमा उत्पन्न नहुँदा नित्य र पछिको आश अंशका मात्रामा भुलिन्छ। यस जीवनको सुख, यो जीवनको भोग र कीर्ति यी तीन आर्जन गर्ने क्रममा आसक्त भएको यस समयमा अचानक यमराजको मार र उसले कालो डोरी लिएर कम्मरमा कसेर दाँत देखाउँदै आइपुग्दा वीरको सेना, सम्राटको शक्ति, धनीको सम्पत्ति, दक्षको कुरा, सुन्दरीको रूप, शीघ्रको समय कुनै पनि काम लाग्दैन। त्यतिखेर त्यो समय आइसकेपछि कुनै पनि काम लाग्दैन। फलामको प्वाल नभएको बाकसमा हालेर तिखो हतियारले हतियार बोकेका, तिखो हतियार बोकेका र लाखौँ वीर पुरुष धनुको टुप्पो र भालाका टुप्पो बाहिर निकाली घेरेर बसे पनि सुरक्षित हुने र लुक्ने स्थान रौँको टुप्पो जति पनि हुँदैन। ल हेर्नुहोस् है, हजारौँ सेना अगाडि भए पनि त्यो प्राण जानुपर्ने दिनमा चाहिँ यमराज आइसकेपछि आवश्यक पनि लान्छ, आवश्यक पनि जानै पर्ने हुन्छ। यसरी तपाईँहरूले ध्यान दिएर यो अनित्यको भावना गर्नुहोस्। यमदूतले त्यो कालो डोरी, यमदूतले यो कालो डोरी गर्दनमा बाँधी अनुहार निलो पारी आँखा आँसुले भरेर टाउको र हात खुट्टा काम्दै पुन जन्मको मूल बाटो फेरि अर्को जन्मको मूल बाटो लिएर जाने बाहेक वीरले बचाउने ठाउँ छैन, सम्राटले आदेश दिने ठाउँ छैन, धन दौलतले किन्ने ठाउँ छैन, भाग्ने र लुक्ने ठाउँ पनि छैन। अब अथवा शङ्का र के अरे शरण र शरणदाता नाथ, मित्र बन्धु, युक्ति र करुणा कुनै पनि काम लाग्दैन। वैदराज प्रत्यक्ष आगमन भए पनि आयु सकिएको मरणलाई सार्न सकिँदैन। बुझ्नुभयो? त्यसैले अहिले नै अल्छी र विलम्बको आशमा, अहिले नै अल्छी र विलम्बको बहसमा नपरौँ, नपरी मर्दा काम लाग्ने खालको निश्चित सद्धर्मको राम्ररी साधना गर्नुपर्छ भनी मनैदेखि भावना गर्नुपर्दछ। मनभित्रैदेखि भावना गरेर तपाईँ हामी अगाडि बढ्दै जानुपर्ने हुन्छ। यस कारणले तपाईँहरूलाई म मिठो र छोटो कुनै धर्मको कुराहरू हजुरहरूलाई मैले बताउँदै छिटो मिठो ध्यान दिएर सुन्दै जानुहोस्। यो मेरो चाहिँ विषय विषय लिएर तपाईँहरूलाई मैले भनिराखेको छु। राम्रोसँग सुरुदेखि अन्तिमसम्म सुन्नुहोला, नभुलिकन मनन चिन्तन गर्नुहोला, भावना गर्नुहोला, मनन चिन्तन गर्नुहोला। सुरुदेखि अन्तिमसम्म हेरेर तपाईँहरूले आफ्नो नातागोता, आफ्नो आफन्त, छोराछोरी, इष्टमित्र सबैसम्म पुर्याएर यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र दर्शकजी, तपाईँ हामीले मनन चिन्तन गरेर गुरुको शरणमा गएर कल्याण मित्रको आस्था लिएर तपाईँ हामी कुञ्जेसमको शरणमा गएर हामी आफैमा बोधिसत्व बुद्धत्व प्राप्त हुने विश्वास राखी मेहनत गरेर, एकदम ध्यान दिएर मेहनत गरेर शुभ समयको समयमा भए पनि दैनिक 1 घन्टा मेहनत गरेर यो धर्मलाई पालना गरेर यो कुराहरू सुन्दै जानुहोला। तपाईँहरू अवश्य पनि बुद्धत्व प्राप्त गर्न सक्नुहुनेछ। यति भन्दै म बिदा हुन चाहन्छु। दर्शकजी, लासो फपुल्ला, म सोनम बल सोनम लामा हो।